जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले दोस्रो राजाहरूको पुस्तक 6 अध्याय यसको दोस्रो पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, यर्दन नदीमा हामी जाउँ जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊँ। तिनले भने, जाओ। नदीको किनारामा रुख बिरुवाहरूलाई राम्रोसँग हुर्कने बढ्ने राम्रो अनुकूल वातावरण हुन्छ। यर्दन नदीको किनारामा घना रुख बिरुवाहरूले भरिएको जङ्गल थियो। एलिसा अगमवक्ताका चेला जहाँ बसेका थिए त्यो ठाउँ साँघुरो वा सानो थियो। त्यहाँ ती चेलाले आफ्ना गुरुसँग आज्ञा या अनुमति माग्दै गरेको घटना हामीले देख्न सक्दछौँ। यर्दनको जङ्गलदेखि काठ काटेर ल्याउन उनीहरूले अनुमति माग्दैछन्। एलिसाले त्यस कुराको निम्ति आफ्ना चेलाहरूलाई अनुमति दिन्छन्, साथै एलिसा आफै पनि उनीहरूसँग काठ काट्न जान्छन्। फेरि त्यस नदीमा एउटा विशेष घटना भएको बारेमा हामीहरू पढ्न र थाहा गर्न सक्छौँ। काठ काट्दै गरेको समयमा अचानक एउटा चेलाको हातबाट बन्चरो पानीमा खस्यो र ऊ त्यहाँ रुन कराउन लाग्यो। त्यो बन्चरो उसले अरू कसैसँग वा आफ्नो छिमेकीसँग उधारो ल्याएको थियो। त्यस चेलाको आवाज सुनेर एलिसाले रुखको एउटा सानो हाँगो काटेर त्यही पानीमा राखिदिए। तब उसको फलामको बन्चरो पानीमाथि देखा पर्यो। हुन त यर्दन नदीको किनारामा काम गर्नु एक प्रकारले जोखिमपूर्ण काम थियो, तर ती चेलाहरूलाई कठिन र दुर्घटनाग्रस्त ठाउँमा काम गर्नको लागि भनियो। हामीहरू पनि आफ्नो जीवनको आवश्यकता अनुसार त्यस्तै दुर्घटनाले भरिएको ठाउँमा गएर काम गर्नु तथा जोखिम उठाउनु पर्ने हुन सक्छ, तर प्रभु येशू ख्रीष्ट हामीहरूका गुरु हामीहरूको साथमा हुनुहुन्छ भन्ने कुराको निश्चयता हामीहरूले गरौँ। हामीहरूले सधैँ यही ख्याल गरौँ, यस्तो कुराको ध्यान दिउँ कि हामीहरू हाम्रो गुरुसँग उहाँको साथमा रहौँ, साथै हाम्रो गुरु पनि हामीहरूको साथमा हुनुभएको होस्। हामीहरूले हाम्रो आफ्नो समस्या र कठिनाइहरूमा रुने कराउने ठाउँ केवल हाम्रा गुरु प्रभु येशू ख्रीष्टको सामुन्ने बनाऊँ। चाहे जति नै सुकै गहिरो यर्दन नदीको जस्तो अवस्थामा पनि हाम्रा सपनाहरू डुबेका नै किन नहुन्, हाम्रा गुरु प्रभु येशू मसीहले हामीहरूका डुबेका सपनाहरूलाई फेरि फिर्ता ल्याउन सक्नुहुन्छ। यस संसारले या अन्य कुनै शास्त्रहरूले यो त असम्भव छ भनेर नै किन नभनोस्, तर प्रभु येशू मसीहले हामीहरूको निम्ति अवश्य पनि कार्य गर्नुहुनेछ। पानीमाथि फलाम कहिले पनि उत्रन र बग्न सक्दैन, तर त्यो कार्य पनि परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।